7.5 महिना अघि नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति दिएर मौनता साधेका प्रधानमन्त्रीलाई सदनमा उठेका प्रश्नको जवाफ दिन सभामुख डोलप्रसाद अर्यालले रुलिङ गरेका छन्। सोमबार बसेको प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै विपक्षी दलका सांसद सधैँ झैँ उठेर प्रधानमन्त्री बालेन्द्र शाहको विरोध गरेका थिए। नियमित झैँ सभामुखले बस्न गरेको पटक पटकको आग्रह उनीहरूले बेवास्ता गरे। त्यसपछि सभामुख अर्यालले प्रधानमन्त्री शाहलाई सांसदले उठाएका प्रश्नको जवाफ दिन निर्देशन दिएका हुन्।
प्रतिनिधि सभाको बैठकमा उपस्थित भई नियमावलीको नियम 56, 57, 58, 59 र 60 बमोजिम माननीय सदस्यहरूको प्रश्नको जवाफ दिन म सम्माननीय प्रधानमन्त्रीलाई निर्देश गर्दछु।
गत जेठ 17 गते सांसदका प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री शाहले भारतले मात्र नभई नेपालले पनि भारतको भूमि मिचेको थाहा पाएको बताएका थिए। यससँगै यो अभिव्यक्ति सच्याउन र संसदमा आएर माफी माग्न विपक्षी सांसदले माग गर्दै आएका थिए। उनीहरूले प्रधानमन्त्रीको अभिव्यक्ति संसदीय अभिलेखबाट हटाउन र प्रधानमन्त्रीलाई रुलिङ गर्न सभामुखसँग बारम्बार आग्रह गर्दै आएका थिए। तर प्रधानमन्त्री शाहले मात्र नभई सभामुख अर्यालले समेत यसलाई बेवास्ता गर्दै आएका थिए। सांसदहरूले प्रतिनिधि सभा नियमावलीको नियम 56 अनुसार प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम चलाउन पनि माग गरेका थिए। तर प्रधानमन्त्रीले संसदमा विधेयक पेश गर्न वा कुनै विषयमा जवाफ दिन समेत अर्थमन्त्री, कानून मन्त्री र परराष्ट्र मन्त्रीहरूलाई जिम्मेवारी दिने गरेका थिए। संसदमा बिरलै जाने उनी गए पनि केही समयमै उठेर हिँड्ने गरेका थिए। सरकारका मन्त्रीहरूको कार्यशैलीप्रति सत्तारूढ दलकै सांसदले कडा आपत्ति जनाएका छन्। सोमबारको प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसद पारसमणि गेलालले नागरिकको चुल्हो बल्न छाडेको अवस्थामा मन्त्रीहरू मोज मस्ती गरेर हिँडिरहेको आरोप लगाए। उनले पूर्वाधार मन्त्री सुनिल लम्सालप्रति लक्ष्य गरी नागरिक मर्न लाग्दा वास्ता नगर्ने सरकारले मन्त्रीलाई रुगा लाग्दा हेलिकप्टरबाट उद्धार गरेको भन्दै आपत्ति जनाए।
मन्त्रीलाई सामान्य रुगा लाग्दा हेलिकप्टर उपलब्ध हुन्छ, तर जनता मर्न लाग्दा अस्पताल पुग्ने साधन हुँदैन, अस्पतालमा डाक्टर हुँदैनन्। मन्त्रीज्यूहरू, तपाईँहरूका भिडियो र प्रचारले जनता खुसी हुँदैनन्। जनताको घर घरमा मन्त्री पुगेको होइन, सरकारका कारण समस्या समाधान भएको अनुभूति पुग्नुपर्छ।
रास्वपाकै सांसद आशिका तामाङले नागरिकलाई परेको मर्काको एउटै विषय लिएर मन्त्रीदेखि सचिवको ढोका चहारेर हिँड्नु परेको दावी गरिन्। उनले सदनमा राखेको सामान्य कुरा पनि कार्यान्वयन हुने अवस्था नरहेको भन्दै आक्रोश पोखिन्।
मलाई लाग्थ्यो सदनमा कुरा राखेपछि त्यो कार्यान्वयन हुनेछ, तर एउटा सांसदले एउटै कुरा लिएर मन्त्रीदेखि सचिवको ढोका ढोकामा चारेर कहिलेसम्म हिँड्ने सभामुख महोदय?
रास्वपाकी अर्की सांसद टीका सङ्ग्रौलाले नागरिकले सहज रूपमा सिंहदरबार प्रवेश गर्न नपाएको भन्दै सत्तारूढ दल र सरकारको ध्यान आकर्षण गरिन्। हालै मात्र संस्थापन इतर पक्षको भेला गराएका नेपाली कंग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले गगन थापा र शेरबहादुर देउवा बीचको दूरी घटाउन आफू मध्यस्थता गर्न तयार रहेको बताएका छन्। सोमबार काठमाडौँमा पार्टीको संस्थापन इतर समूहले आयोजना गरेको चियापान कार्यक्रममा नेता कोइरालाले थापा र देउवा बीचको दूरी घटाउन र दुवै पक्षबीच सकारात्मक संवाद गराउन आफू मध्यस्थता गर्न तयार रहेको बताएका हुन्। उनले वर्तमान विवाद र असहमति देखिए पनि पार्टीका शीर्ष नेतृत्व र समूहहरू अन्तत मिल्नुको विकल्प नरहेको तर्क गरे।
मैले प्रयास गर्नेछु गगन कुमार थापा र शेरबहादुरजीको बिचको जुन दूरी छ त्यसलाई घटाउन, दुईजनाको बिचमा संवाद हुन, ताकि अगाडि बढोस्।
नेता कोइरालाले अहिलेको राजनीतिमा गाली गलौज र भाषाको स्तर गिरेको भन्दै चिन्ता व्यक्त गरे। वरिष्ठ नेताहरूको बीचमा नै गाली गलौज हुनु कंग्रेसका लागि सुहाउने विषय नभएको उनको भनाइ छ। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले राजीनामा दिएका छन्। सोमबारको प्रदेशसभा बैठकमा विश्वासको मतको प्रस्ताव पेश गर्ने क्रममा सम्बोधन गर्दै राजीनामा घोषणा गरेका हुन्। नेकपा एमाले 6 साउनमा सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि उनले प्रदेशसभामा विश्वासको मतको प्रस्ताव लैजाँदा आफ्नै दल नेपाली कंग्रेस र सरकारमा सहभागी हाम्रो नेपाली पार्टीले मात्रै विश्वासको मत दिने अवस्था बनेको थियो। प्रस्तावको विपक्षमा नेपाली कम्युनिस्ट पार्टी नेकपा, नेकपा एमाले थिए भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र नेपाल मजदुर किसान पार्टी तटस्थ बस्ने तयारीमा थिए। 2082 साउन 20मा मुख्यमन्त्री बनेका बानिया एक वर्षपछि सरकारबाट बाहिरिएका हुन्। यता लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेत नारायण आचार्यले प्रदेशसभाबाट विश्वासको मत प्राप्त गरेका छन्। सोमबार बसेको लुम्बिनी प्रदेशसभा बैठकमा मुख्यमन्त्री आचार्यको पक्षमा 45 मत र विपक्षमा 26 मत परेको हो। मतदान प्रक्रिया सम्पन्न भएपछि सभामुख तुलाराम घरती मगरले मुख्यमन्त्री आचार्यले बहुमत प्राप्त गरेको औपचारिक घोषणा गरे। मुख्यमन्त्री आचार्यलाई नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय जनमोर्चा र जनता समाजवादी पार्टी नेपालका सांसदहरूले विश्वासको मत दिएका छन्। त्यस्तै नेपाली कंग्रेस र जनमत पार्टीका सांसदहरूले विपक्षमा मतदान गरेका छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा मतदान प्रक्रियामा तटस्थ बसेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले भारतीय स्थल सेना अध्यक्ष जनरल धीरज सेठ नेपाली सेनाको मानार्थ महारथी दर्जानी चिन्ह प्रदान गरेका छन्। शीतल निवासमा सोमबार आयोजित विशेष समारोहमा राष्ट्रपति पौडेलले सेठलाई नेपाली सेनाको मानार्थ महारथी दर्जानी चिन्ह प्रदान गरेका हुन्। सन् 1950 देखि सुरु भएको दुई देशका सेना प्रमुखलाई एक अर्काको सेनाको मानार्थ महारथीको दर्जा प्रदान गर्ने परम्पराले निरन्तरता पाएको हो। प्रधान सेनापति अशोकराज सिगदेलको निमन्त्रणामा सेठ 3 दिने औपचारिक भ्रमणका क्रममा काठमाडौँमा छन्। यस क्रममा उनले उच्च स्तरीय भेटघाट पनि गरिरहेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यो वर्षको मनसुनको बाँकी अवधिमा विपदको जोखिम उच्च रहेको बताएको छ। सोमबार आयोजित मनसुन पूर्व तयारी तथा प्रतिकार्य सम्बन्धी छलफलमा प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर धर्मराज उप्रेतीले नेपालमा यो वर्षको मनसुन औसतभन्दा फरक ढाँचामा सक्रिय रहेको बताएका हुन्। उनले बाँकी अवधिमा पनि भारी वर्षा र विपदको जोखिम कायमै रहेको बताए। उप्रेतीले नेपालमा वार्षिक औसत वर्षा करिब 1470 मिलिलिटर हुनेमा भदौ 1 गतेसम्म करिब 824 मिलिलिटर वर्षा भएको जानकारी दिए। पश्चिम नेपालमा आगामी 3 दिनमा भारी वर्षासम्म हुन सक्ने र तराई तथा मधेस क्षेत्रमा पनि ठूलो वर्षाको सम्भावना देखिएको उनको भनाइ छ।
नेपालबाट पुरै बाहिरिने सन्दर्भमा चाहिँ अहिले औसतमा राख्दाखेरि अक्टोबरको 2 तारिकलाई चाहिँ मानेको छ। त्यो हुनाले अहिलेसम्मको लागि मनसुनको अवधि आज भदौको 1 गते भएको हुनाले अब 1 महिना 14 दिन मनसुनको अवधि बाँकी छ भनेर चाहिँ मैले एउटा त्यहाँबाट भने।
नेपालमा मनसुन प्रवेशको औपचारिक मिति जुन 13 र पूर्ण रूपमा बाहिरिने औसत मिति अक्टोबर 2 मानिन्छ। भदौ 1 सम्म आइपुग्दा मनसुन अवधि करिब 1 महिना 14 दिन बाँकी रहेको छ। अब जोखिम व्यवस्थापनका लागि काउन्टडाउनमा जानुपर्ने अवस्था रहेको उनको भनाइ छ। ललितपुर महानगरपालिकाले आपतकालीन अवस्थाका बिरामीलाई घटनास्थलमै प्रारम्भिक उपचार उपलब्ध गराउने उद्देश्यका साथ चिकित्सक सहितको एम्बुलेन्स सेवा सुरु गरेको छ। सोमबार महानगरले गरेको कार्यक्रममा स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले निशुल्क सेवा आरम्भ गरेकी हुन्। उनले महानगरपालिकाले चिकित्सक सहितको एम्बुलेन्स सेवा सञ्चालनमा ल्याएर उदाहरणीय कामको सुरुवात गरेको बताइन्। उनले यो कार्यक्रममा मन्त्रालयले सहजीकरण र सहयोग गर्ने प्रतिबद्धता पनि जनाइन्। महानगरपालिका प्रमुख चिरीबाबु महर्जनले फिलिपिन्सको माकातीमा चिकित्सक सहितको एम्बुलेन्स सेवा देखेपछि ललितपुरमा पनि यस्तो सेवा सुरु गर्ने अवधारणा अघि बढाएको बताए। उनले फोन आएको 15 मिनटमै एम्बुलेन्स बिरामीकोमा पुग्ने दावी गरे।
मैले माकातीमा, फिलिपिन्सको माकातीमा भिजिट गर्ने मौका पाएँ। त्यो माकातीमा चाहिँ यो सेवा एकदमै राम्रो, ठ्याक्कै यही छ। त्यसपछि मैले त्यहाँबाट फर्केर आइसकेपछि हामी ललितपुरमा किन नगर्ने, गरौँ भनेर चाहिँ हामीले हाम्रो वडा अध्यक्ष साथीहरूसँग छलफल गऱ्यौँ। It took some time, अलि समय लाग्यो, तर अस्ति सिद्धिएको हाम्रो 9 नगरसभाबाट यो प्रस्ताव चाहिँ करतल ध्वनिका साथ पारित भयो।
पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर नविसमान सिंह प्रधानले चिकित्सक सहितको एम्बुलेन्स सेवा बिरामीको अस्पताल पुग्नु अगाडिको हेरचाह सुधार गर्ने महत्त्वपूर्ण पहल भएको बताएका छन्।